केरा खायो त भनेको कसैले नखाने, नखाए नखाऊ, यहीँ सर्छ फालिदिन्छु बाहिर। सान्य बरु अमेरिकाको सेना आएर पराट खेलो हाम्रो मुटुमा, हाम्रो देशको भन्ने अर्को एउटा 75 लाख फलोवर भएर 40-42 हजार मात्र भोट आयो भनेर कार्टुन भनेका जतिबिति दौडिए होइन। ए अब त्यसरी दौडिरहँदा टिकटकको फलोवरले भनेको त्यहाँ देश बनाउने टिकटक खेला जस्तो देश बनाउने होइन बाबा, होइन। मैले पनि गोडा 4 वर्ष भयो टिकटक खेलाएको। यहाँ टिकटकमा फलोवर कति आयो कति गए, कसैलाई गिफ्ट दिइयो भन्ने कुरा तिनी यहीँ सीमित हुन् क्या। बाहिर त राम्रै गाँसियो भने कतै काम लाग्न सक्ला भविष्यमा, फिलहाल पनि लागिरहेका छन्। तर त्यो चाहिँ होइन देश बनाउने भने गलत कुरा, त्यो हामीलाई पनि थाहा छ। त्यो कन्टेन्टै बनाएर मेरो आबै त्यही बालेनलाई लक्षित गरेर त्यही भ्युवर्सको आधारमा फेसबुकको आधारमा भन्न परेन। फेरि म उसको समर्थक होइन, म भर्खर यहाँ मलेसिया एनएस बाहिर, मलाई केही भुत्लो कसैको केही मतलब छैन। जोसुकैले जिताओ, राम्रो कानुन बनाओ, 1-2 वर्षपछि हामी पनि आम होइन, उस्तै कृषि कृषि गरे पनि नगरपालिका गाउँपालिका जिम्मेवार लिएर यो सामान यहाँ यतिमा उठाउनुपर्छ, यो बेच्नुपर्छ भन्ने सिस्टम बनाएपछि हामी पनि आएर गरौँला, लगानी गरौँला, 2-4 पैसा कमाएर आएर होइन, नत्र सरकारले दिएछ भने त्यता पनि आउँला। अर्को परेड खेलेको भनेको हेलचेक्राइँ गरौँ भन्ने कुरा ओलीले भोलिरहँदा 79 सालमा 80 सालमा भारतको सेना अनि बेलायतको सेना अमेरिकाको सेना दुई पालि आएको तिनी वक्तव्य दिएका तिनी त ती छ्यासची रहेछन् भन्नाले के खोजेको भन्दा यो चुनावलाई टार्गेट गरेर यिनी सबै देश जलाउने हुन्, यो राम्रो भएन भन्ने आफूले गर्दा चाहिँ राम्रो हुने, मैले गरेको सबै कुरा राम्रो हो, अरू जोसुकैले गरोस् त्यो नराम्रो भन्ने प्रवृत्ति भनेको ठ्याक्कै राणा शासनमा जस्तो देखियो ओली बा होइन। अब पार्टीकै ठुल्ठुला नेता जोसुकै भनौँ त्यस्तो गरेको कन्ट्याक्ट किन बनाउनु पर्यो र? त्यो भनेको गणतन्त्र लोकतन्त्र हो भनेपछि त अर्काले गरेको कामलाई पनि राम्रो कामलाई राम्रो भन्न पर्यो, सम्मान गर्न पर्यो, नराम्रो भए राम्रो छैन भन्न पर्यो, आफ्ना मान्छेलाई पनि त्यही भन्न पर्यो क्या। भनेको त्यही गर्नको लागि यसो भिडियो बनाएँ। सलाम छ, जसले जिते पनि राम्रो गरा हो, राम्रो सिस्टमले हो, फेरि आइन्छ क्या।